यो हातमा राजनीति छ कि छैन हेरौँ है। अब यसको लागि सुरुमा हामी कहाँ जानु पर्यो? भाग्यरेखा हेर्नु पर्यो। ठिक, भाग्यरेखा ठिकठाकै छ, डबल चेन्ज भएको छ। राजनीतिमा जान सक्ने सम्भावना 35 इयर्समा सम्भावना देखिन्छ हल्का फुल्का, त्यो पनि त्यति क्लियरिटी छैन राजनीतिमा। अब यसले भाग्यरेखा लगभग लगभग चान्सेस 0 भन्नु बुझ्न पर्यो। ठिक, अब बुधमा जान पर्यो। बोल्न सक्ने क्षमतामा राम्रै छ, ठिकठाकै छ, तर त्यस्तो कन्फिडेन्सका साथ हो नै भन्ने तरिकाले बोल्न सक्ने क्षमतामा कमजोर छ। यो पनि त्यति बुधलाई ठिकठाकै लिन पर्यो। सूर्य नेम फेम इज्जत प्राप्तिको योग अलिकति कमजोर छ, सूर्य चाहिँ छैन भन्दा पनि हुन्छ, यसको लागि रेमेडिज गर्नुपर्छ। सूर्य पनि त्यति राम्रो छैन राजनीतिको लागि। अब रह्यो शनि। शनि ठिक छ, एकदमै राम्रो शनि, सरकारी निकायबाट लाभ प्राप्ति गर्ने योगहरू छ। शनि पनि एकदमै राम्रो देखिन सक्छ, राम्रो पनि छ है अरूभन्दा विशेष गरिकन राजनीतिको लागि। र गुरु एकदमै ठिक छ, करसको साइन छ, नो डाउट एकदमै राम्रो, तर यो भाग बढी उठेको छ है, जस्तो कि यो भाग बढी उठेको छ। यस्तो कन्डिसनमा अलिकति राजनीतिमा छिर्दा घरमा कलह सुरु हुने सम्भावना बढी देखिन्छ। एउटा काम गर्दा अर्कोतिर हानि पुग्छ यस्तो अवस्थामा, जस्तो कि राजनीतिमा छिर्दा घरमा कलह हुने, घरमा बस्दा राजनीति बिग्रिने भने जस्तो त्यो खालको कन्डिसन यसमा चाहिँ रहन जान्छ। त्यो भएर यो हातमा त्यति राजनीति बेस्ट छ जस्तो मलाई लाग्दैन।